तर बालेन शाह प्रधानमन्त्रीमाथि कसैले पनि प्रश्न उठाएको मलाई थाहा छैन र म पनि उहाँमाथि प्रश्न उठाउन चाहन्न अहिलेसम्म। प्रधानमन्त्रीमाथिको प्रश्न पनि ज्वलन्त भएर आउँछ अहिले, जुन चाहिँ अहिले मान्छेले आकलन गर्न पनि थालेका छन्, बालेनले पनि गरी नखाने हो कि। अब बालेनले पनि गरी नखाने हो भने त कसले चाहिँ गरी खान्छ त यो देशमा? किनभने अलिकति नयाँ पात्रको रूपमा देखेको हामीले बालेनलाई नै हो। त्यहाँ पनि भएन भने कहाँबाट हामीले अपेक्षा गर्ने त? जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। यिनीहरू यति प्रतिबद्धताहीन मान्छे रहेछन्, यिनीहरू यति भ्रष्ट मान्छे रहेछन्, यिनीहरूसँग आपराधिक सोच पनि रहेछ, कोही पनि देशको लागि सोच्दो रहेनछ क्या बाबु। अनि यिनीहरूको मिलीभगतमा यो 30 वर्षमा जे अपराध हाम्रो देशमा भयो, यिनीहरूको मिलीभगतमा यो कुरा भइसकेपछि विस्फोटको रूपमा जेनजी आइपुग्यो। अमरेश कुमार एक समय थियो बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्थे। अब त्यो आत्मदाहलाई एउटा भाष्य बनाएर, बिम्ब बनाएर अन्त्यमा गएर उनी त अब कायर थिए, किन आत्मदाह गर्थे, हामी चिन्छौँ नि अमरेश कुमारलाई। गणेश नेपालीले चाहिँ आत्मदाह गरिदियो। उहाँ मन्त्री नहुनु नै देश दुर्घटनामा जानु हो भनेदेखि कुरा अर्कै हो, होइन भने एउटा व्यक्तिले देश दुर्घटनामा जान्छ भन्दैमा दुर्घटनामा गइहाल्ने कुरा त केही पनि छैन। आफूले गर्दा चाहिँ जे पनि हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने भन्ने मान्यता। प्रचण्ड त हान्ने राग हुने भइहाले, म माथि नै छानबिन हुन्छ भने पनि मैले हात उठाउनुपर्छ क्या, किनभने हामीले बाटो बिराएका छौँ क्या। नक्कली भुटानी प्रकरण चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे क्या। जब राज्य नै राज्य विरुद्ध लागि पर्छ भने त्यो राज्यको अस्तित्व के हुन्छ? अमरेशले नै भन्नु पर्दैन यो मुलुक दुर्घटनाग्रस्त हुँदैछ भनेर। शक्ति राष्ट्रले औँला उठाउने बित्तिकै तपाईँ लुरुक्क पर्नु भएन भनेदेखि त कि मादुरोको हालत हुन्छ कि तपाईँले इरानको नियति बेहोर्नुपर्छ। खुल्लम खुल्ला तँलाई मारिदिन्छु सिद्ध्याइदिन्छु भन्ने कुरा छ। र मादुरोलाई त्यहाँबाट किडन्याप गरेर अर्का देशमा, एउटा सोभरेन प्रेसिडेन्टलाई अर्का देशमा लगेर कोच्ने भनेको त अद्भुत स्थिति यहाँ छ नि त। सुलेमानी बनाइदिने भन्ने कुरा आउँछ। सुलेमानी हुनु पर्ला भोलि साथी हो, तर तिमीहरू मात्रै सुलेमान भयो भने त ठिकै छ, तर मेरो घरको चाहिँ छतमा आएर बम बर्स्यो भने मेरो के दोष हुन्छ?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
केन्द्रमा त त्यति धेरै अब समस्या नदेखिएला, तैपनि आगामी दिनमा घटनाक्रमले पुष्टि गर्ला डाक्टर साहब। तर प्रदेशमा 2079 यता 28 जना त मुख्यमन्त्री नै भइसके, करिब 300 मन्त्री भइसके। तथापि अहिले प्रादेशिक संरचनाहरूमा काङ्ग्रेस एमाले बीच देखिएको मतभेद, त्यसमा नेकपाको इन्ट्री र अहिले जेनजी आन्दोलनपछि हामी सुशासन भन्छौँ के भन्छौँ अथवा भनौँ न यही सरकार परिवर्तनले वाक्क भएर जनता यसरी मत देखाउन् भन्छौँ, तर त्यही झल्को फेरि तल जुन देखिँदैछ यसले के राजनीतिक सन्देश प्रवाह गर्न खोजिरहेछन्?
यसले चाहिँ गधा नुहाएर गाई हुँदैन भन्ने नै देखियो होइन। यिनीहरूको जुन गधाको संस्कार रहेर आयो, फलस्वरूप यिनीहरू केन्द्रबाट लखेटिए र उनीहरूलाई लखेट्ने क्रममा हाम्रो मुलुकको सम्पदा जसरी ध्वस्त हुन पुग्यो होइन, मुलुकमा एउटा नराम्रो प्रवृत्तिको प्रवेश भयो। अब यो प्रतिशोध जुन दिन हुन्छ त्यो दिन आधी नेपाल जल्ने भन्ने कुरा प्रष्ट जस्तै छ। यस्तो चाहिँ आपराधिक परिणाम निकाल्ने कारक भनेका यी नै मानिसहरू हुन्, तर यिनीहरू अहिले पनि सुध्रेका रहेनछन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब म प्रचण्डलाई यहीँबाट खबरदारी गर्छु, तिमी पहिलो त सकिएकै छौ तिमी होइन, तिम्रो न इज्जत रह्यो न प्रतिष्ठा रह्यो न केही रह्यो, केही पनि रहेन। यो मामलामा अझ अल्मलियो भने बाँकी रहेको पनि तिम्रो सिद्धिन्छ।
त्यो म्याजिक नम्बर यसो अब काम लाग्न थाल्यो कि प्रचण्डको?
त्यही त भन्छु, त्यसमा अल्मलियो भने अलिअलि भएको पनि तिमीलाई के मात्रै भनेनन्, तिम्रो चरित्रमाथि प्रश्न उठाएनन् कि छोरा बुहारीमाथि प्रश्न उठाएनन् कि के मात्रै प्रश्न उठाएनन् भने नि तिमीमाथि। त्यसकारण अग्नि परीक्षामा प्रचण्ड मात्रै छन्। यो काङ्ग्रेस एमाले भनेको त यस्तै कुकुर बिरालो जस्तै पनि लडिरहन्छन् होइन, यिनीहरू गाईलाई नुहाएर गधा हुँदैन, गधालाई नुहाएर गाई नुहाउँदैन भन्ने उखान त्यहीँबाट हो। यिनीहरूबाट त आशा गर्ने कुरा केही पनि छैन। फेरि एकपल्ट पुष्टि भयो, यिनीहरूबाट आशा गर्ने कुरा केही पनि छैन। अब खालि एउटा प्रचण्ड हो, किनभने यो सबको पछाडि प्रचण्ड हुन सक्छन्, किनभने यिनीहरूको टार्गेट एमाले हो होइन। हिजैदेखि 23 गते नै ओलीले राजीनामा दिएको भए यस्तो कुरा हुँदैन थियो लगायतका कुराहरू थिए। वास्तवमा यो तपाईँले भनेको मेजिक दाहिने देब्रे गर्नेको कुख्यात खेलाडी भनेको पनि प्रचण्ड नै हो होइन। अब मूल्य हामीले चुक्ता गर्नु पर्यो कि हाम्रो चासो चाहिँ यहाँ हो। यिनीहरू यस्तो हरकत गर्ने, मूल्य कसले चुक्ता गर्ने त भन्दा अब अहिले तपाईँलाई क्रोनोलोजिकल भन्नुपर्दाखेरि यिनीहरू यस्तो कुरामा लडिरहेछन्। अब अहिले मुलुकमाथि आइलागेका डरलाग्दा प्रहार भनेको चाहिँ एउटा ग्रे नेसनको कुरा हो। अर्को फिफाले एन्फालाई चाहिँ अब विश्व खेलमा कहिल्यै पस्न नसक्ने गरी निष्कासन गरिदियो। योभन्दा पहिला नै हामी चाहिँ यो के अरे यो वायु सेवा सम्बन्धी के अरे यो अन्तर्राष्ट्रिय संस्था
आइका,
आइकाओ,
अन्तर्राष्ट्रिय हवाई उडान सङ्गठन,
आइकाओले चाहिँ हामीलाई ब्ल्याकलिस्टेड गरेकै छ, हो कि होइन? अब कतिवटा ब्ल्याकलिस्ट, अब यत्रा खेलाडीको भाग्य र भविष्य समाप्त भयो, यसको कारक यिनीहरू नै हुन्। यी गणेश थापा मार्का बेइमानहरू, देशद्रोहीहरू, पैसाका लागि स्वयंलाई बेच्ने, यत्रो हजारौँ लाखौँ खेलाडीहरूको भाग्य र भविष्य, देशको बदनामी फिफाले ब्ल्याकलिस्टेड गरिदियो, एन्फा ब्ल्याकलिस्टेड, मुलुक ग्रे नेसनमा, अनि आइकाओले हामीलाई ब्ल्याकलिस्टेड गरिदिएकै छ। अब यो जम्मैको दुष्परिणाम सिङ्गो मुलुक ब्ल्याकलिस्टमा जाने भन्ने छ। जबकि मोरल भन्ने कुरा कस्तो हुन्छ, यहाँ चाहिँ गणेश नेपाली लगायतका मानिसहरूको आत्मदाह हो, त्यसको जिम्मेवारी एकजनालाई पनि लिएन। अब विश्व फुटबलमा चाहिँ जर्मन हार्ने बित्तिकै कोचले किन राजीनामा दिनु पर्यो त? फेरि हार जित त खेलाडीले गरेको हो नि त, खेलाडीले पो हारले जित्ने हो त, तर त्यसको जिम्मेवारी चाहिँ कोचले लियो। भनेपछि यहाँ चाहिँ कसैले केही पनि जिम्मेवारी लिनु नपर्ने र मुलुक चाहिँ दिनानुदिन चाहिँ के भनेदेखि अब एउटा अँध्यारो सुरुङतिर छिरेको हुने, अनि यिनीहरू चाहिँ जहिले पनि को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को के हुने, को प्रज्ञा प्रतिष्ठानले लोइते भिसी हुने, को प्राज्ञ हुने, यस्तोमा यिनीहरू रात दिन किचोलो गर्ने, करारका कर्मचारीको के हुने, यो सामाजिक परिषदमा रामचन्द्र पौडेलका भान्जीहरू कति, केपी ओलीका सालाहरू कति, प्रचण्डका आफन्तहरू कति, यस्तो कुरामा पनि हामीले अल्मलिरहने हो कि तत्त्व कुरामा विचार विमर्श गरौँ न हामी पनि। यहाँ ल्याए क्या यिनीहरूले देशलाई। त्यस कारणले यो के कुन चाहिँ थाङ्ने मुख्यमन्त्री भएर यहाँ के हुन्छ ल भन्नु त? अहिले बालेन शाह भए के के न हुन्छ भन्थे, यहाँ के भयो त?
जेनजी सरकार सुशासन दिन आएको सरकार भन्थे, कम्तीमा पनि त्यो सबभन्दा विवादित एउटा संस्था अब यही आइकाको प्रसङ्गै चल्दा नेपाल वायु सेवा निगममा 49 सालमा अवकाश प्राप्त व्यक्तिलाई 78 वर्षको उमेरमा अहिले महाप्रबन्धक लिएर आएछ जेनजी सरकारले।
अब कति यिनीहरू पाखण्ड भन्ने कुरा त यहाँबाट आयो नि त। अब सुशीला कार्कीकै पालामा यो नाङ्गिन थालेको थियो, किनभने सुशीला कार्की आफै 60-70मा जाँदै थिइन्, खुट्टै टेक्न नसक्ने दुर्गा प्रसाईले भनेकै थियो। त्यसपछि अन्तिममा त उनले एउटा 78 वर्षको लौरो टेक्ने बड्डोलाई 25 दिनको लागि चाहिँ परराष्ट्र मन्त्री बनाए। त्यो बड्डो अहिले कहाँ गयो भने थाहा छैन, बिरामी भयो कि कता गइसक्यो, बा उतैबाट आएको लाउरे होला, बा उतै फर्केर गयो कि के हो थाहा छैन। अब अहिले यो 80 वर्षको अहिले चाहिँ यो के भन्ने क्या, ज्येष्ठ नागरिकलाई अपमान शब्द बोलौँ त्यो पनि घातक होला भनेपछि कसलाई के भन्ने भने क्या यो देशमा।
अनि यो देशमा डाक्टर साहब भट्टाभट अब अलि अगाडि त अध्यादेशै ल्याएर डाङडुङ्गै राजनीतिक नियुक्ति हटाउने भन्यो, के गर्ने अहिले अनेकन छ, विभिन्न विश्वविद्यालयहरूमा भटाभट नियुक्ति पनि छ, अनेकन छन् सबैतिर। तर जेनजी सरकारले चाहिँ त्यहाँनिर ती व्यक्तिलाई मात्रै किन क्यापेबल देखे, सँगै अन्यत्र पनि कता कता चाहिँ फेरि भ्याकेन्सी पनि गरिराख्ने, फेरि यता ऊ पनि चलिराख्ने, इन्टरभ्यू पनि चलिराख्ने, उता नियुक्ति पड्काएर उसले पदबहाली गरिसक्ने, यता चाहिँ अरूको इन्टरभ्यू बाँकी नै बस्ने, यो के नाटक गर्दैछन् डाक्टर?
त्यसैले त यिनीहरू उस्तै मान्छे हुन् भनेको नि हामीले। अब जस्तो पशुपति विकास कोषको मलाई एकजना उम्मेदवारले नै भने हामी प्रतिस्पर्धामा छौँ, उता तीर्थ श्रेष्ठलाई नियुक्त गरिसके होइन। अब यो अन्य पनि कति ठाउँमा अब त्यस्तै किसिमको भएको होला। अब जेनजी विद्रोह भन्छन्, 78 वर्षको बड्डोलाई लगेर त्यहाँ राखे भन्ने कुरा भयो, हो कि होइन? अब यो खुजुरा कुरा हो, नियुक्ति एकदमै खुजुरा कुरा हो। यद्यपि नियुक्तिलाई नै यहाँ ठुलो मापदण्ड मानिन्छ। तपाईँले के काम त के गर्न सकिन्छ र यहाँ काम गर्न त मलाई लाग्छ लगभग असम्भवै छ हामी कहाँ यो देशमा। मै गयो भने पनि मैले देख्दा लगभग काम असम्भव छ, किनभने हाम्रो भू राजनीति पनि त्यस्तै छ होइन। अब हामी अर्काको बजार भइसक्यौँ अहिले। अब तपाईँले एउटा जिलेटिन पनि उताले स्वीकृति नदिकन पड्काउन पाइँदो रहेछ, एउटा डोजर पनि ठिकसँग सञ्चालन गर्न सकिँदैन, सेनाले चाहिँ बन्दुक मात्रै भिरेको छ, गोली उतैबाट आउँछ। ज्ञानेन्द्रको त्यही त भएको हो नि, गोली सक्यो उताले दिन्न भन्थ्यो, हात उठाउनु पर्यो। जस्तो भोलि कोही जस्तो बालेन शाहलाई नै उनीहरूले अनुकूल यिनले यहाँ निर्णय गरेनन् भने आधारभूत जस्तो पेट्रोलियममै अवरोध हालिदियो भने अहिले तपाईँ देखिरहनुहुन्छ टमाटरमा, अब टमाटरको चाहिँ उनीहरूले बेच्नुपर्छ 8 रुपियाँ प्रति केजी किसानले, बिचौलियाले बेच्दो रहेछ 48 प्रति केजी, किसानले ल्याएर चाहिँ
सडकमा फाल्दै
सडकमा ल्याएर चाहिँ टमाटर फालिदिरहेछन्। अब उसको त एक वर्षको कमाइ त त्यहीँ गएको नि, अब के खान्छ त उसले? अब उसले त्यही टमाटरमा सारा लगानी गर्यो, पसिना तिन्छ, छोराछोरीको भाग्य तिन्छ, उपचार तिन्छ, सबै कुरा तिन्छ। आफ्नो उत्पादन चाहिँ सडकमा ल्याएर फालिदिनु पर्ने बित्तिकै आत्मदाहको कारण त यो हो नि, आत्मदाह त परिणाम हो नि त।
यहाँनिर डाक्टर साहब जस्तो आत्मदाह जसरी अब चरणबद्ध रूपमा अहिले देखा परे, किसानका समस्या ती जिउका तिउ, यी मिटर ब्याजी यी यो हिजैदेखि चाहिँ नि आइरहेका पनि कन्टिन्यू पनि छन्, यी यस्ता समस्याहरू जुन हिसाबले झेलिरहेका छन्, मल अभावका यी अनेकन जे यी सामाजिक रूपमा देखा पर्ने यी समस्याहरूको जुन यथावत निरन्तरता जुन हिसाबको चाहिँ भइरहेको छ, यसले चाहिँ यो के सङ्केत दिइरहेछ डाक्टर साहब? यो समाज, यो सोसाइटी अथवा जुनसुकै राजनीतिक दल अथवा जोसुकै सरकार जे भए तापनि आधारभूत रूपमा तल बस्ने ती जुन अब जनताहरूको समस्या हो ती चाहिँ जिउका तिउ भइराख्ने भन्ने कुरालाई यसले प्रतिबिम्बित गर्छ।
यो चाहिँ अब निकै महत्त्वपूर्ण प्रश्न छ। हामीले केन्द्रित हुनुपर्ने विषयवस्तु चाहिँ यहाँ हो भन्ने लाग्छ मलाई। खास गरिकन राज्यका जो आधारभूत, तपाईँले प्रश्न शब्द राख्नु भएको छ, राज्यका जो आधारभूत संरचना र अङ्गहरू हुन्छन् ती चाहिँ स्वचालित हुनु पर्यो, ती राजनीतिकृत हुनु भएन, ती चाहिँ सेवाग्राहीमुखी हुनु पर्यो, ती चाहिँ विधिको शासन अनुकूल जस्तो किसिमको संवैधानिक व्यवस्था छ त्यो अनुसारको आचरण गर्ने गराउनेतर्फ तिनीहरू चाहिँ कृत सङ्कल्पित हुनु पर्यो। त्यसको अभावमा यस्तो भएको छ। हिजो राजाका पालामा के थियो भने राजा सानोतिनो कुरामा चाहिँ जोडिँदैन थियो, कमिसन खाए पनि उसले ठुल्ठुलो कुरामा खान्थ्यो होला। राजपरिवारका मान्छेले यो ठुल्ठुलो खरिद, हतियार खरिद, अरू के के ठुल्ठुला ठेकापट्टाहरू, हाइड्रो इत्यादिमा खान्थ्यो होला। तर वार्डमा आएर चाहिँ राजपरिवारले चाहिँ भ्रष्टाचार र धाँधली गर्दैन थियो। त्यहाँ उसले कडा निगरानी राख्थ्यो, माथि भन्ने हुन्थ्यो होइन। हरेक सिडिओ कार्यालयमा एउटा नेगुबीको मान्छे हुन्थ्यो, अर्को दरबारको पनि एउटा मान्छे हुन्छ भन्ने थियो, त्यहाँ अख्तियारको मान्छे पनि हुन्थ्यो। यहाँ कसै न कसैले उसलाई चाहिँ माघे साङ्लामा पारिहाल्थ्यो र त्यो गर्ने मान्छे सर्वसाधारण वर्गको हुने हुँदा राजपरिवारले त्यहाँ हात हाल्दैन थियो र ऊ माघे साङ्लामा पर्थ्यो। उदाहरणको लागि अब राजाका तिनवटा बुहारीहरूको बिचमा, वीरेन्द्रका तीन भाइको बिचमा अब त्यो दुलैहरूको झगडा थियो होला, त्यो शाह राणा भन्ने कुरा जम्मैलाई थाहै छ। अब उमेनाइज हुन्छन् यिनीहरू, माथिल्लो वर्गका मान्छेहरू यो मामलामा अलिकति अराजक जस्तो पनि हुन्छन्। धीरेन्द्र दाहिने गर्ने, देब्रे गर्ने गर्दा गर्दै ती रानी राजकुमारीहरूको बिचमा चाहिँ रोनाधोना भइसकेपछि त्यसको कोपमा धीरेन्द्रले पर्नुपर्ने अवस्था आयो। किन उनले चाहिँ अर्को वैकल्पिक श्रीमतीको आचरण त्यहाँ देखाएपछि रानीले थर्काइन् भन्ने कुरा छ कि तिमीले चाहिँ यो काम रोक्नुपर्छ, नभएन भने तिमी दण्डित हुन्छौ भन्ने कुरा भएपछि वीरेन्द्रले बाध्य भएर धीरेन्द्रलाई चाहिँ अधिराजकुमार त्याग गर्नको लागि भनेपछि उनले त्यागै गरिदिए। खालि एउटा महिलाको कारण थियो त्यो। अब त्यो भइसकेपछि धीरेन्द्र ओह्रालो लाग्ने बित्तिकै धीरेन्द्रलाई चाहिँ ब्यानर बनाएर लुट्नेहरू भरत गुरुङ टाइपका मान्छेहरू, डिबी लामा टाइपका मान्छेहरू, जुन चाहिँ धीरेन्द्रको ब्यानरमा अरू राजपरिवारका माथिल्लो तहका मान्छेको ब्यानरमा चाहिँ कुकर्म र अपराधहरू गर्थे, जम्मै मान्छे माखे साङ्लोमा परे, जेलमा गए। 46-47 सालको परिवर्तन भयो। 46-47 सालको परिवर्तन भएपछि परिवर्तित राजनीतिक नेतृत्वले ती जम्मै अभियुक्तहरूलाई सहवरण गरेर उन्मुक्ति दिने र चाहिँ त्यो कुकर्मलाई वैध, त्यति मात्रै होइन, डिबी लामालाई त काङ्ग्रेसमा हुलेर रसुवाबाट चुनाव लडाएर मन्त्री नै बनाइदिए। त्यसपछि कुरा बिग्रिँदै बिग्रिँदै गयो। किनभने कोइराला परिवारलाई यो काम गर्ने, हिजो राज परिवारले यो काम गर्थ्यो भने आज कोइराला परिवारले त्यो काम गर्नुपर्ने भयो। यही कुरा चाहिँ एमाले सिक्यो। माओवादीको पालामा आउँदाखेरि त्यो यति विकृत र भ्रष्टीकरण भएर गयो। यसमा अघि मैले भनेको स्थायी निकायहरू चाहिँ रमिते भएर बसिदिए मात्रै होइन कि मतियारी गर्न थाले, किनभने ती जम्मै वास्तवमा कर्मचारी थिएनन्, नेविसङ्घ अखिलका कार्यकर्ताहरू नै विकसित भएर नेपाल सरकारको सचिव, मुख्य सचिव, राजदूत यस्तो भएका थिए। र यिनीहरू यति प्रतिबद्धताहीन मान्छे रहेछन्, यिनीहरू यति भ्रष्ट मान्छे रहेछन्, यिनीहरूसँग आपराधिक सोच पनि रहेछ, कोही पनि देशको लागि सोच्दो रहेनछ क्या बाबु। अनि यिनीहरूको मिलीभगतमा यो 30 वर्षमा जे अपराध हाम्रो देशमा भयो यिनीहरूको मिलीभगतमा यो कुरा भइसकेपछि अब विस्फोटको रूपमा जेनजी आइपुग्यो र उसले चाहिँ अब कसको मतियारीबाट भयो, कसको योजनाबाट भयो, कसरी भयो। अब रोहितको भनाइअनुसार त सिंहदरबार जलाउने सेना बाहेक अरूले गर्नै सक्थेन भन्ने छ। प्रहरीले पनि हात उठायो, प्रशासन संयन्त्र पनि निष्क्रिय भयो। आज मुलुक चाहिँ लगभग खरानीमा परिणत भयो र जनता भन्ने फेरि यस्तो देखा पर्यो, त्यसले पनि यसैलाई वैधता दिदियो। अब हामीले के भन्ने? अब यता विस्फोटबाट यो वस्तु आइरहेछ, उता जनताले यसलाई सदर गरिदिएका छन्, अब हामीले यसमा के भन्ने ल? त्यसपछि सबै कुरा बिग्रियो। होइन भने सेना आफ्नो ठाउँमा भइदिएको भए, प्रहरी आफ्नो ठाउँमा भइदिएको भए, निजामती आफ्नो ठाउँमा भइदिएको भए, बौद्धिक आफ्नो ठाउँमा भइदिएको भए, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ न्यायालय आफ्नो ठाउँमा भइदिएको भए पनि यो कुरामा नियन्त्रण हुन्थ्यो। अहिले तपाईँ हेर्नुहुन्छ भने जस्तो रवि लामिछानेले हिजो लखेट्ने दुरुत्साहन गर्ने त्यही न्यायालय थियो। अब त्यही न्यायालयले ती जम्मै मुद्दाहरू यता फिर्ता गर्यो भने उता बालेन शाहका सबै कामहरूमा रोकावट हाल्न थाल्यो। फेरि यस्तो गर्छ यो हास्यास्पद हो नि त। तिनवटा अङ्गको बिचमा त समन्वय पो हुनुपर्छ त। अब सुनेअनुसार साउन 16 गतेसम्मको लागि यिनीहरूले प्रतिनिधि सभालाई स्थगन गरिदिए, किन चलाउन सक्ने स्थिति नै छैन त्यहाँ। प्रधानमन्त्री यस्तो छ, ऊ त्यहाँ जानु पनि आफ्नो औचित्य र अर्थ देख्दैन।
खै प्रधानमन्त्री अब अचम्मै एउटा चाहिँ प्रधानमन्त्री नहुँदाखेरि पनि प्रधानमन्त्री चाहियो भने आउँछन्, प्रधानमन्त्री आउँदाखेरि पनि एक खालको त्यो आपत्ति देखिन्छ संसदमा सांसदहरूको। फेरि
होइन, यो कुरै होइन नि। अब घरको मुली घरमा आउँदा एउटा सपना लिएर आएको हुन्छ, छोराछोरीहरूले आफूलाई त्यहाँ अब बाबु आयो, अब हाम्रा सबै कुराहरू पार हुन्छन् भन्ने सपना लिएर बाबुको छेउमा गएका हुन्छन्। अब त्यो बाबु नै जाँड खाएर आइदियो, छिछि दुध गर्दा हप्की धप्की गर्न थाल्यो भने बालबच्चाको के अवस्था हुन्छ ल भन्नु त। गाउँमा उहिले हामी हुन्थ्यौँ, हाम्रो जेठो दाई भन्ने थियो एउटा, त्यो जिल्ला सदरमुकाममा पुगेर फर्केर आएपछि सानो मिठाईको गुलियो मिठाई भन्थे, यत्रो मिठाईको डल्लो हुन्थ्यो, त्यो सानो मिठाईको पोको लिएर ऊ आएको हुन्थ्यो। त्यो एक मिठाई खानको लागि कतिबेर दाजु आउला र हामी हात थामौँला भनेर पर्खेर बसेका हुन्थ्यौँ। त्यो नै हाम्रो लागि स्वर्णिम आनन्दको क्षण हुन्थ्यो। अभिभावक भने त त्यो हो नि। अब हाम्रो प्रधानमन्त्री पहिलो त जाँदै नजाने, गयो भने नि कोहीसँग बोल्दै नबोल्ने, कसैलाई रेस्पोन्सै नगर्ने, चट्ट अगाडि बस्ने, 20 मिनटमा जुरुक्क उठ्ने, थौकन गइहाल्ने। अनि त्यसमा त अपनत्वको त भावै आउँदैन नि त। प्रधानमन्त्री भनेको त त्यो हाउसको लिडर हो नि त, त्यहाँको अभिभावक हो। अब त्यो कुरामा त मैले देख्दा प्रधानमन्त्री चुक्तै गरेको पाउँछु म।
अब अहिले केही घटनाक्रमहरू जसरी त्यो सञ्चार माध्यमका गेट अगाडि गाडी तेर्स्याए, भलै रासोपाले पनि त्यसमा चाहिँ पार्टीका व्यक्तिहरू देखे भनेदेखि भन्यो के के भन्यो, र धेरै जसोले विपक्षी लगायतले यो शङ्काको सुई सरकार अथवा सरकार समर्थित व्यक्तिहरूका पिछलगुहरूको काम हो कि भन्ने खालको कोणबाट आवाज उठाइँदै गर्दा र त्यसको काउन्टरमा फेरि एमाले त्यो सिंहदरबार अगाडि बाइक राखेर गरेको प्रदर्शन र त्यसकै कि कतिपय जवाफहरू अब ठाउँ ठाउँमा आत्मदाहदेखि अनेकन जे घटनाक्रमहरू बढिराखे त्यसको जवाफ फेस गर्नु पर्ला भन्ने कोणबाट सरकारले बरु सदनै 2 हप्तालाई बन्दै गरिदियो, त्यहाँ कति आवाज सुनिराख्ने भन्ने कोणबाट पनि आवाज आइरहेको छ। त्यस्तो परिस्थिति हो डाक्टर साहब?
अब त्यो हो भने पनि अब बिच सडकमा सवारी साधन पार्किङ गर्ने हो भने त्यो रमिता हेरेर बस्ने हो र ट्राफिकले उसले चाहिँ के हेरेर बस्छ त्यसो भने? एउटा बाइकले यत्रो गल्ती गर्यो भनेदेखि तुरुन्त 1000 रुपियाँको टिकट काटिने, अहिले त कति ठाउँमा कुटपिट गरेको पनि देखिन्छ। अनि बडेमाको सवारी साधन बिच सडकमा पार्किङ गर्दाखेरि त्यसलाई नियन्त्रणमा लिने अधिकार ट्राफिकसँग हुँदैन र यो आफै हास्यास्पद छ नि त। यो कसले गर्यो कसले गर्यो भन्ने कुरा दोस्रो भयो। जस्तो अब नगर प्रहरी भागारे भाग भयो त्यो अस्तिको अपराधपछि, त्यसपछि चाहिँ न्यु रोडभरि लगेर असरल पसलहरू फिजाइयो भन्ने सुनियो, त्यो पनि सरकार पक्षले नै प्रपञ्च गरेको भन्ने सुनिन्छ। किनभने उनीहरूकै भनाइअनुसार स्थानीय सरकार एमालेको छ, केन्द्रीय सरकार त आफूहरूको भइहाल्यो। अब उनीहरूको प्रतिस्पर्धाले सेवाग्राहीहरू कोपित हुने भनेको हास्यास्पद भएन। 3 दिन अगाडि म आँखा अपरेसनको लागि आँखा अस्पतालमा गएको थिएँ, फर्केर आउँदाखेरि मैले चाहिँ 1.5 घन्टा त्रिपुरेश्वर टु यहाँ आउँदाखेरि 10 मिनटको बाटो 1.5 घन्टा मैले चाहिँ लाइनमा उभिनु पऱ्यो। कारण यो रहेछ। अब यो अवरोध हटाउनको लागि हामीले प्रहरीको परिकल्पना गरेको होइन। यहाँ प्रहरीले नपुगेर सशस्त्र प्रहरी राख्यो, सशस्त्र प्रहरी लगेर नगर प्रहरी राख्यो, अनि हामीले चाहिँ मैले अघिल्लो अन्तर्वार्ताहरूमा पनि भने, यिनीहरूलाई यिनीहरूको सेवा सुविधा वहन गर्दा गर्दै देश टाँट पल्टिसक्यो। यो के बुझेर यिनीहरू यस्तो गर्छन् म बुझ्दै बुझ्दिनँ। देशप्रति यिनीहरूलाई थोरै पनि संवेदना, सहानुभूति, अनुराग, देशभक्ति त यिनीहरूसँग कल्पना गर्नु बेकारै छ, किनभने नेपालीले देशभक्ति चाहिँ बिर्सिसक्यो भन्ने लाग्छ मलाई। तर सानो सहानुभूति त बाबा, यत्रो देशले आफूलाई माटो दियो, पानी दियो, जीवन दियो, पहिचान दियो, पद दियो, प्रतिष्ठा दियो, भाग्य यावत कुरा दियो, यत्रो आफूलाई गुण लाउने मातृभूमिप्रति यत्रो ठुलो घात र बेइमान पनि गर्न सक्दो रहेछ नेपालीहरू। मलाई अचम्म लाग्छ कि यिनीहरूको आचरण देखेर कति केसम्म भुक्तान गर्नुपर्ने नेपालीहरूले। अब अहिले आएर त अलिकति भयो कि चट्ट लाएर त चट्ट आगो लगाइदिइहाल्ने, कुटपिट गरिदिइहाल्ने, मुख छोडिदिइहाल्ने, चरित्र हत्या गरिदिइहाल्ने, बदनाम गरिदिइहाल्ने। यो सोसियल मिडियाको फोबिया भन्दै थियो कुनै एउटाले। समाज चाहिँ अब त्यो शब्द अलि बढ्ता जस्तो लाग्छ मलाई, पागलपनको शिकार भयो भन्दै थिए हाम्रो मुमाराम खनालले। यस्तो किसिमको अभिशप्ततातिर हामीहरू किन रमाइराखेका छौँ, मैले यो कुरा बुझिनँ क्या।
त्यसमा चाहिँ जस्तो दलीय संरचना कि पाठै त्यस्तो हुन्छ। अब जस्तो एमालेको नेताहरूका अभिव्यक्ति र एमालेकै भातृ सङ्गठनले त्यो सिंहदरबार जस्तो ठाउँमा लगेर लु हामी पनि बाइक पार्किङ गरेर देखाइदिन्छौँ भनेर त्यो चाहिँ नि के देखाइदिन खोजेको
के भनेको हिजो यिनै प्रधानमन्त्री भन्नेले चाहिँ त्यहाँ नगरपालिकाको मेयर हुँदाखेरि फोहोरको काण्डमा यातायात मन्त्रालय अगाडि फोहोरको ट्याङ्कर लगेर थुपार दिएको र उनको श्रीमतीलाई चाहिँ प्रहरीले चेक जाँच गर्यो भन्दा सिंहदरबार जलाइदिन्छु भनेको बिर्सिनुभयो तपाईँले। यो बाटोबाट जुन देशमा प्रधानमन्त्री भएको हुन्छ त्यो देशमा योभन्दा अर्को हुन्छ के? तपाईँ अपेक्षा के हो? यो त जैसा करनी वैसा भर्नी
त्यसो भए त यो अब कसले कसलाई सक्ने, देख्ने, देखाउने, प्रतिस्पर्धा गरिराख्ने, तल रहेका आधारभूत जनताहरू चाहिँ अब लगानी योग्य रकम थुप्रै थुप्रै छ त्यहाँ, अब लगानी अथवा जे होस् उद्योग कल कारखाना खुल्न सक्ने आधारहरू पनि रहेन। विदेशतिर चाहिँ लर्को लगाइरहेको छ, दैनिक पत्रिकामा आइरहेको छ, कति कुन कुन देशमा कति जाने लर्को भने त्यो चाहिँ चलिराख्ने भयो, यस्तै चलिरहेको छ अब नेपालमा।
होइन। यतिमै त के बिग्रेछ र? अझ चाहिँ जुन जसरी आत्मदाह गर्दैछन् होइन, सामाजिक आत्मदाह होला पहिला। अब यिनीहरू अहिले पनि योगमाया विश्वविद्यालय खोलेर योगमायामा पिएचडी गरेर त्यसलाई चाहिँ बखानबाजी गरेर हिँड्छन्। ती योगमाया भन्नेले कति 30 जना हो कि 300 जना हो, त्यो सभा खोलामा चाहिँ सङ्खुवासभाको अरुणमा हो क्या अरे, अरुण खोलामा चाहिँ हाम फालेकोलाई गौरवी गर्ने देश हो यो। हामी त्यो बाटोतर्फ गइरहेछौँ। आत्मदाह कसरी गौरवीको विषय हुन्छ, तर त्यसलाई हामीले गौरवीको विषय बनाइराखेका छौँ भनेदेखि सामूहिक आत्मदाहतिर चाहिँ मुलुक जाँदैछ। तर तपाईँले दुई तिनवटा कुरा एकैचोटि उठाउनु भएको छ। आधारभूत जनताको कुरा उठाउनु भएको छ। अहिलेको सरकार निर्माणमा त आधारभूत जनताको पनि संलग्नता छ। तिनै आधारभूत जनतामध्ये एउटा पङ्क्ति चाहिँ बाहिर गइराखेको छ होइन। अब त्यसपछि चाहिँ अब यो सरकारले चाहिँ अब चाँडोभन्दा चाँडो यस्ता कुराहरूमा, किनभने उसले चाहिँ अब त्यो दुईटाको पछि शोध प्रतिशोधको कुरा मैले त्यसमा जोड्न खोजिरहेको थिएँ, अलिकति विषयान्तर भयो। प्रतिशोधको चरण मात्रै बाँकी रहन्छ क्या। आधारभूत जनता यो संरचनामा संलग्न छ, त्यसबाट उसले त्राण पाउँछु पाउनुपर्छ भन्नुको सट्टा विदेश पलायन हुँदैछ ऊ। अब यतापट्टि जुन बाइक तेर्छ्याको इत्यादि कुरा भन्नुभयो, तैँले चाहिँ हिजो निर्माण मन्त्रालयको अगाडि फोहोर लगेर थुपार्नुहुन्थ्यो, तैँले चाहिँ सिंहदरबार जलाउनुहुन्थ्यो भने हामीले किन हुँदैन भन्नेमा गयो त। त्यसै कारण मैले हिजोदेखि भनी के आएको थिएँ भने यो प्रतिशोधले चाहिँ प्रतिप्रतिशोध निम्त्याउँछ, प्रतिप्रतिशोध निम्त्याउँछ भन्छ यो बुढो भन्दै हिँड्थे यी डेढ अक्कलेहरू। तर यसको त भाष्य नै त्यसरी बनेर आएको छ। तपाईँलाई मैले मुख छोडेँ भने तपाईँ गान्धी त होइन नि, अर्को आनन्द भएर टाउको निहुर्याउने कुनै त गान्धी त फेरि अर्को जन्मेकै छैन नि यो धरतीमा। जुन गान्धी हामीले एकपट्टि देख्यौँ फेरि त हामीले गान्धी नै देख्न सकेका छैनौँ। अहिले चाहिँ अहिले पनि अहिले यो त्यो भारतको एउटा ठुलो एउटा अनसनकारी के नाम अरे तिनको, वाङचुक, शिक्षा से के वाङचुक कि के भन्थे होइन, के नाम थियो तिनको,
शिक्षासेवी एकजना त्यहाँ आमरण अनसनमा कति एक महिना अराउन्ड
आमरण अनसनमा। अब अहिले त उनको त अब त्यही देशमा चाहिँ यो अनसनको दर्शन जन्मियो, त्यही देशमा चाहिँ अनसनकारीहरूले मृत्युवरण गर्नुपर्ने जस्तो स्थिति हामी भनेपछि युग बदलेको छ, समय बदलेको छ। अहिले त शक्ति राष्ट्रले औँला उठाउने बित्तिकै तपाईँ लुरुक्क पर्नु भएन भनेदेखि त कि मादुरोको हालत हुन्छ कि तपाईँले इरानको नियति बिहोर्नुपर्छ। खुल्लम खुल्ला तँलाई मारिदिन्छु सिद्ध्याइदिन्छु भन्ने कुरा छ। र मादुरोलाई त्यहाँबाट किडन्याप गरेर ल अर्का देशमा, एउटा सोभरेन प्रेसिडेन्टलाई अर्का देशमा लगेर कोच्ने भनेको त अद्भुत स्थिति यहाँ छ नि त। सुलेमानी बनाइदिने भन्ने कुरा आउँछ। त्यसैले त हामी यहाँ भनिरहेको छौँ, जुन हाम्रो सामरिक संवेदनशीलता छ, यो सामरिक संवेदनशीलतामाथि खेलबाड नगरौँ। सुलेमानी हुनु पर्ला भोलि साथी हो, तर तिमीहरू मात्रै सुलेमान भयो भने त ठिकै छ, तर मेरो घरको चाहिँ छतमा आएर बम बर्स्यो भने मेरो के दोष हुन्छ यसमा? यतातिर चिज गइराखेको छ। त्यसकारण यो सब कुरामा चाहिँ राजनीतिले, किन राजनीति नै सबै कुराको मूल नीति हुन्छ। जबसम्म राजनीतिले सही बाटो लिँदैन तबसम्म हामीले अपेक्षा गरेको कुरा केही पनि प्राप्त हुँदैन। राजनीतिलाई चाहिँ राजनीतिज्ञहरूले जसरी प्रतिबद्धहीन बाटोतर्फ अगाडि लगेर, अघि हामीले कुरा गऱ्यौँ, न्याय भयो, यो निजामती स्थायी संरचना जति पनि राज्यका स्थायी संरचनाहरू छन् ती संरचनाहरूले एउटाले मात्रै, नेपाल प्रहरीले मात्रै अथवा नेपाली सेनाले मात्रै अथवा न्यायालयले मात्रै यसरी हुँदैन। विधिको शासनमा तपाईँहरू जे चाह्यो त्यो गर्दै अगाडि बढ्ने हो भने तपाईँहरू खुसी गर्नुहोस्, तर हामीबाट यो हुँदैन मात्रै एउटाले मात्रै भनिदिएको भए आजको दिन आउँथ्यो यहाँ। जस्तो प्रहरी, अस्ति पनि मैले यता कहाँ प्रहरी साथीहरूलाई त्यो भनिरहेको थिएँ, तपाईँहरू आपसमा चाहिँ वरीयतालाई हामी उल्लङ्घन गर्न सक्दैनौँ, चेन अफ कमान्ड बिगार्न हाम्रो नेपाल प्रहरीको भाग्य र भविष्यको लागि उचित हुँदैन, तर त्यति पनि भन्न सक्नुहुन्न भनेको थिएँ क्या मैले। अब अहिले त्यही एउटा घिच्रो लामो भएको प्रहरी अधिकृत भन्छु नि म, उनले चाहिँ 7 करोड मसँग मागेको थियो भन्छन्, जयबहादुर चन्द चाहिँ 14 करोड भन्ने कुरा छ। त्यसो भने हाम्रो त्यो सिलवाल, के सिलवाल थियो एकजना नवराज सिलवालको चाहिँ के प्रकरण थियो, त्योभन्दा अगाडि पछाडि पनि यस्तै भयो।
नवराज
अब बिस्तारै उनीहरूले प्रहरीलाई चाहिँ अब गलत काममा लगाउने हिसाबबाट, जस्तो म त्यो भुटानी नक्कली भुटानी प्रकरणमै हेर्छु क्या। अब टोपबहादुर रायमाझी चाहिँ प्रमुख योजनाकार अरे, गृहमन्त्री चाहिँ मतियार मात्रै अरे, अनि टिप्पणी उठाउने गृह सचिव चाहिँ के हो, अनि उसले चाहिँ त्यसमा प्रमाणले पुष्टि गर्ने नगर्ने कुरालाई नथी नगरिकन पनि कुनै टिप्पणी उठ्छ? अनि त्यो टिप्पणी सदर गर्ने व्यक्ति चाहिँ मतियार, त्यो प्रारूप प्रस्तुत गर्ने व्यक्ति चाहिँ प्रमुख योजनाकार कसरी हुन्छ फेरि त्यहाँ? यो अदालतले गरेको फैसला यो मैले केही बुझिनँ कि यसमा। ल्यायो होला एउटा फटाले, एउटा फटाले चाहिँ एउटा प्रपोजल ल्यायो, मन्त्री भए ठाउँमा ल्यायो, अनि त्यो कस्तो र प्रमाणित तरिकाबाट त्यो पुष्टि हुन्छ कि हुँदैन भन्ने कुराको फोरपारक नगरिकन पनि मन्त्री कहाँ पेस हुन्छ त त्यो? त्यस्तो पनि फैसला गर्छन् यिनीहरूले। अब हिजैदेखि अब टोपबा यही आधारमा उनीहरूले गरेको रहेछ भन्ने कुरा अहिले बुझ्यो। टोपबहादुरलाई उनीहरूले प्रमुख योजनाकार बनाएका रहेछन्, बालवाला गृहमन्त्रीलाई चाहिँ योजनाका के अरे मतियार मात्रै बनाएका रहेछन्, निवर्तमान गृहमन्त्री चाहिँ रामबहादुर थापा बादल थियो, उनको त काहीँ पनि नाम आएन फेरि। भनेपछि मन्त्रालय नै अरूले चलाउँदो रहेछ कि क्या, त्यस्तो देखिन्छ। त यो तरिकाले जुन यिनीहरूले शासन गर्ने एउटा शैली ल्याए, अब यस्तो किन त भन्दा अघि म राजाको कुरा गर्दै थिएँ, हिजो चाहिँ माथि राजा हुन्थ्यो, यो के भएको भन्ने बित्तिकै त्यहाँ कसैको खैर हुँदैन थियो। अब अहिले त्यो राजा भन्ने छैन, त्यहाँ लुते राष्ट्रपति छ, त्यो राष्ट्रपतिको त भाषणसम्म सुन्न प्रधानमन्त्रीले पनि औचित्य देख्दैन भनेपछि उसको स्थिति त पिउन जतिको पनि भएन। यति बदनाम र करप्ट, समन्वय परिषदमा पनि भान्जीहरू लगेर राखेको रहेछ, राष्ट्रिय सभामा पनि आफ्नै छोरी राख्ने भनेर ओम अर्यालको नियुक्ति नै बदर गरियो। अब छोराको श्री सम्पत्ति 7वटा प्रोपर्टी चाहिँ लन्डनमा छ भनेर हाम्रो प्रेम घा मगरले प्रवचन ठोकेका ठोकै छन्। अब प्रधान सेनापति ग्रिन कार्ड लिएर अमेरिका गएर बसिरहेको हुन्छ, अनि यो देश व्यवहारिसी भएन। कसले यो देशलाई सम्हाल्ने हो त? यो देश कसको हातमा छ त? यसबाट के देखिन्छ भने हामी ओह्रालो लागिराखेका छौँ। अघि मैले एन्फाको निष्कासनको कुरा गरेँ, आइकाओको नेवानीको चाहिँ हेर तिनै यिनै अब त्यो एकजना 78 वर्षको बुढोलाई जो यिनले त्यहाँ महाप्रबन्धक बनाए भन्ने छ, सायद त्यो चाहिँ प्रतिशोध भन्ने कुरा यही होला। गिरिजाले त्यतिबाट निकालेको थियो होला, त्यो कुरेर बसिरहेको थियो होला, उनको नाति सायद यो बालेन शाहको टिममा होला, त्यसलाई प्रतिशोध क्षतिपूर्ति स्वरूप सायद उनको नियुक्ति त्यहाँ भएको होला। तर ती वृद्ध महाप्रबन्धकलाई पनि थाहा हुनुपर्ने कि यो अन्तरालमा नेवानी पनि टाँट पल्टिसकेको छ, त्यसको महाप्रबन्धक हुनु के के अर्थ छ? 28वटा जहाज थिए पञ्चायतको अन्तिममा, आज त्यहाँ 3टा जहाज पनि छैनन् होला।
अनि त्यसको महाप्रबन्धक हुनुको के अर्थ हुन्छ र? मेरो बुझाइमा त यो देशको प्रधानमन्त्री हुनुको के अर्थ छ?
डाक्टर साहब, अब यो तमाम परिस्थिति एकातर्फ छ, रासोपाकै कतिपय सांसदहरू सरकारकै विरोधमा उत्रिरहँदा अब अमरेश कुमार सिंह विपक्षीसँगै सदनमा सँगै उठ्छन् र अभिव्यक्ति दिइरहेका छन्, देश ठुलो दुर्घटनातर्फ जाँदैछ, दुर्घटनातर्फ जाँदैछ डाक्टर साहब देश।
अब दुर्घटना भनेको त के हो र? अब योभन्दा बढी दुर्घटना भनेको त यो देश सकिने मात्रै कुरा हो। अब उहाँ नै हो, यताबाट चाहिँ बालेन शाह डुक्रिने तेरो सिंहदरबार आगो लगाइदिन्छु भनेर, उताबाट उहाँ डुक्रिने हिम्मत छ भने पार्लियामेन्ट हाउस आगो लगा भनेर उहाँहरू मिलेर आखिरी आगो त लगाउनु भयो। अब योभन्दा दुर्घटना के त? योभन्दा बढी दुर्घटना भन्दा देशका आधारभूत तन्तुहरू सिद्धिनै सके, दुर्घटना परेर दुर्घटनाग्रस्त भइ नै सके। अब बाँकी भनेको त यही देश बुझ्याउन मात्रै बाँकी रह्यो। सामाजिक विखण्डन र सार्वभौमिकता भू अखण्डताको विखण्डन बाहेक दुर्घटना हुन बाँकी के छ त? उहाँहरूले त्यही चाहेको भने मलाई केही पनि भन्नु छैन, होइन? उहाँहरूको त्यही चाहना हो भने म एउटाले देश बचाएर बस्ने पनि होइन, कुरो सिद्धियो। तर उहाँको खुजुरा कुराहरूमा पनि म चाहिँ प्रतिवाद सुन्छु। काठमाडौँ उपत्यकामा मधेसी तर्फबाट चाहिँ कि चाहिँ फेरिवाल हुन्छ, कि चाहिँ खाली सिची पुराना कागज हुन्छ, कि चाहिँ पानीपुरीवाला हुन्छ, कि कपाल काट्ने हजाम हुन्छ। योभन्दा बढी मधेसीको हैसियत केही पनि छैन उहाँ भन्नुहुन्छ। अनि अहिलेको प्रधानमन्त्री को हो? उद्योग मन्त्री को हो? आपूर्ति मन्त्री को हो? स्वास्थ्य मन्त्री को हो? उहाँ आफै के हो? 300वटा भन्नुपऱ्यो प्रादेशिक मन्त्रीहरूको मैले कुरा गरेँ, त्यस हामीले अघि कुरा गऱ्यौँ, त्यो मध्ये आधा त मधेसी मन्त्रीहरू नै होला। अहिराजको कुरा गऱ्यौँ, उहाँ पनि मधेसी नै होला, अरू पनि कैयौँ मधेसीहरू नै होलान्। यस्तो यस्तो कुराहरू उहाँहरू कसरी गर्न सक्नुहुन्छ म बुझ्दिनँ। यदि यस्तो हो भने पनि किन उहाँहरूले चाहिँ उहाँहरूले चाहे अनुसारको आचरण नगरेको त? एउटा समय आएको थियो जुन बेला ओली प्रचण्डहरू यहाँ चाहिँ कुकुर झगडा गर्दै थिए, त्यो बेला चाहिँ कुन सरकार बनाउने को प्रधानमन्त्री भन्ने कुरा आइरहेको थियो। हामीहरूले चाहिँ महन्त ठाकुरलाई प्रधानमन्त्री बनाइदिउँ भनेर पहल कदमी गर्न खोज्यौँ, उहाँ मान्नु भएन। मौका आउँदा नमानिदिने। अब अर्को विधिबाट अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री भएका छन्। सबै नेपाल र नेपालीको लागि गौरवकै कुरा हो नि त, एउटा मधेसीको छोरो अब जुनसुकै कारणले होस् होइन, प्राविधिक रूपले ठुलो प्रचण्ड बहुमत पनि छ, मुलुकको प्रधानमन्त्री भएका छन् भनेपछि उनीहरू के आवाज गर्छन्? उनी मधेसी होइनन्, मधेसमा जन्मेका पनि होइनन्, उनको आचरण नै मधेसी छैन। त्यसो मधेसी उनलाई के गर्नु? त्यसो अमरेश कुमार मधेसी उनकै होइन त।
मोटो सह र पातलो सहमा डिबेट गरेर बसिरहेको
अब मोटो र पातलोमा चाहिँ डिबेट गरेर हुन्छ। त्यस कारणले यो नै मैले लेख्दा दुर्घटनाको चाहिँ पूर्वाभ्यास जस्तो हो क्या। मेरो अमरेश कुमारहरू मान्नुहुन्छ, जस्तो अमरेश कुमार एक समय थियो बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्थे।
हो।
अब त्यो आत्मदाहलाई एउटा भाष्य बनाएर बिम्ब बनाएर अन्त्यमा गएर उनी त अब कायर थिए, किन आत्मदाह गर्थे, हामी चिन्छौँ नि अमरेश कुमारलाई। गणेश नेपालीले चाहिँ आत्मदाह गरिदियो, यो तेरो सिंहदरबार जलाउँछु भन्ने र अन्तत जलाउने अनि म आत्मदाह गर्छु भन्ने र गणेश नेपाली आत्मदाह गर्ने ठाउँमा पुग्ने भनेको त वास्तवमा पर्याय हो नि। यसले झझल्को दिन्छ नि, भोलिको झझल्को आज दिन्छ भने जस्तै हो नि त यो। त्यसकारण अमरेश कुमारको पनि एक्सट्रिम छ। कहिलेकाहीँ उहाँ चाहिँ एनसेलको कुरा निकाल्नुहुन्छ र तमास गर्नुहुन्छ, फेरि त्यसलाई बजारमा छोड्नुहुन्छ, अर्को इस्यु टिप्नुहुन्छ। त्यसपछि बालेन शाहको सन्दर्भमा हामीले अघि पनि भन्यौँ, एकपल्ट उहाँ प्रधानमन्त्री हुनु भएन भनेदेखि आत्मदाह गर्नुहुन्छ, अर्कोचोटि भइरहनु भयो भने आत्मदाह गर्नुहुन्छ, गर्छु भन्दै होइन भने मुलुक नै दुर्घटनामा जान्छ भन्नुहुन्छ। उहाँले भन्न खोज्नुको मूलभूत कुरा चाहिँ के त? उहाँ मन्त्री नहुनु नै देश दुर्घटनामा जानु हो भनेदेखि कुरा अर्कै हो, होइन भने एउटा व्यक्तिले देश दुर्घटनामा जान्छ भन्दैमा दुर्घटनामा गइहाल्ने कुरा त केही पनि छैन। तर उहाँ एउटा जिम्मेवार मान्छे भएको हुनाले यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति, या त यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो, होइन भने केही कुरा थाहा पाएर चाहिँ उहाँ यस्तो कुरा भन्दै हुनुहुन्छ। उहाँले भन्न खोजेको देश दुर्घटनामा जानु अवश्यम्भावी छ भनेको चाहिँ के हो त? त्यो पनि त हामीलाई सुसूचित गर्नु पर्यो। त्यो ठाउँमा उहाँ हुनुहुन्छ नि त, हामी उपयुक्त ठाउँमा छैनौँ, हामी त सडकमा छौँ। सडकमा भएको मान्छेले उहाँहरूकै विचारहरू सुनेर, उहाँहरूकै सूचनाहरू सुनेर गुन्ने हो। अब यस्तो कुराहरू उहाँ किन भन्दै हुनुहुन्छ मैले यो कुरा बुझिनँ कि एकदम एक्सट्रिम छ उहाँको। यो एक्सट्रिमबाट उहाँ बचेको उहाँकै लागि राम्रो हुन्छ। उहाँलाई दिएकै थियो त उद्योग मन्त्रालय, उहाँ नै भन्नुहुन्थ्यो, उहाँले भनेको कुरा मिल्छ पनि। आपूर्ति मन्त्रालय अक्सर मधेसीलाई दिइन्छ र त्यहाँ बदनाम गराइन्छ, किनभने त्यो भ्रष्टाचार गर्ने ठाउँ हो भन्ने कुरा छ। यो पल्ट पनि जसलाई अघि तपाईँले भन्नुभयो धरपकड गर्ने के के गर्ने भन्ने 25 करोड त उहाँले व्यवस्था बाँधिसकेको भन्ने छ। रासोपाको भनाइ के छ त यसमा? उहाँहरू त सदाचारी भन्नुहुन्थ्यो, के हो त यो चाहिँ? यो भ्रष्टाचार होइन यो? आफूले गर्दा चाहिँ जे पनि हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने भन्ने मान्यता हो रासोपाको? के मान्यता हो? होइन भने प्रधानमन्त्रीले यो भ्रष्टाचार बारेमा औँला उठाएको हो भनेदेखि गरेर देखाउनु पर्यो, के भएको छ त्यहाँ? यस्ता कुरामा उहाँहरू केन्द्रित हुनुपर्नेमा यस्ता चाहिँ हरकतहरू उहाँहरू गर्ने अनि देशलाई अखानोमा हालेर धम्की लगाउने हो।
अहिले चाहिँ रासोपाकै कतिपय सांसदहरू पनि सरकारको विरोधमा जसरी उत्रिरहेका छन्, सरकारको कार्यशैली पनि त्यसमा चाहिँ नि घोत्तक होला, तर सामान्यतया त्यसले चाहिँ के छनक दिइरहेछ डाक्टर साहब, किन उनीहरू सरकारकै विरोधमा आवाज दिइरहेका छन् अहिले?
त्यो त एउटा त भागभन्डा होला, अर्को त गुटबन्दी होला, होइन? अब भागभन्डामा भने जस्तो भाग पाइएन होला, एउटा कुरा त यो भयो। अर्को कुरा गुटबन्दी त पुरानो रोग हो नेपालको राजनीतिको, सबैलाई थाहा छ। त्यहाँ बालेन शाहको एउटा गुट छ, रवि लामिछानेको अर्को गुट छ। हामीलाई पनि थाहा छ यहाँ राइट म्यान राइट प्लेस हुँदैन, बनाउनु पर्नेलाई बनाइँदैन, अकर्मण्य र लाचार व्यक्तिहरूलाई तल राखेर माथिकाले आफ्नो इसारामा शासन प्रशासन गर्न खोज्छ। नेपालको यही नै हो। जस्तो गिरिजा हुँदा गिरिजा यो काम गर्थे, त्यसपछि एउटा मूर्ति मनमोहनलाई बनाएर माकुनले त्यो काम गरे, प्रचण्ड त हान्ने रागुने भइहाले, अहिले बालेन शाह पनि केही कम छैन। त्यसपछिको यो झगडा हो, जम्मालाई थाहा छ यो कुरा।
अब त्यही भएर यो खालको विरोध होला डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। यो सम्पत्ति छानबिनसँग सम्बन्धित जुन अदालतको अघि नै हामीले प्रसङ्ग कोट्याएका थियौँ कि चाहिँ यो अहिले अगाडि नबढाउनु भनेर अदालतले दिएको आदेश, एक कोणबाट सरकारले सम्पत्ति छानबिन गर्छु भनेर कार्ययोजना ल्यायो भने त्यसलाई अदालतले यसरी फ्याट्टै व्यवधान हालिहालिदिन पर्ने कारण चाहिँ के होला? न्यायाधीशहरूको चाहिँ छानबिन नगर्ने भनेर उनीहरूले नै भनिरहेका छन्। खैर न्यायाधीशको विषय अब बोल्ने पनि हो।
अब न्यायाधीश र सैनिक अधिकृतको सम्पत्ति छानबिन नगर्ने भने खरदार वैदाको सम्पत्ति छानबिन गरेर के हुन्छ र? सबैलाई थाहा छ सबभन्दा ठुलो भ्रष्टाचार त्यसैमा छ। ज्ञानेन्द्रका पालामा पनि यस्तै कुराले गर्दा आखिर ज्ञानेन्द्रकै टोक्री उठ्यो। यसबाट के बुझिन्छ भनेदेखि यो कर्म गर्ने भनेको चाहिँ आधारभूत वर्ग हो। नेपालको राज्य संरचनामा बसेको आधारभूत वर्गले चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धमा नउभिने हो भनेदेखि त्यसको केही पनि अर्थ छैन, किनभने हरेक कुकर्महरू यिनीहरूबाटै भएका हुन्। यिनीहरूको विषयमा त बोल्न पनि डर लाग्छ, होइन? अघि मैले भनिहालेँ, देशको प्रधान सेनापति नै अर्काको देशमा ग्रिन कार्ड लाएर उत्तानो टाङ लाएर बस्ने भनेको त्योभन्दा देशको सुरक्षामाथि गम्भीर प्रश्न के हुनसक्छ अर्को भन्नु त ल। अब प्रधान न्यायाधीशको कुरा पनि यही हो। योभन्दा अगाडिको प्रधान न्यायाधीश मलाई लाग्छ विदेशैमा होला। अब त्यसैको निरन्तरता अहिले अदालतमा छ भनेर सुनिन्छ। अधिवक्ताहरू कानुन व्यवसायहरू कहिले पनि इमान्दार छैनन्।
अब अहिले त महान्यायाधिवक्तामा माथि पनि प्रश्न उठिराखेकै परिस्थिति छ,
अब महान्यायाधिवक्ता खुल्लम खुल्ला अब के भन्ने है, अब आगो लगाइदिन्छन् फेरि घरमा। अहिले त गाह्रो यो भयो नि त, ए भन्छन्, नोट गरेर बसेका हुन्छन्, सानो काचाकुचुक हुने बित्तिकै भुइँ गएर आगो लगाइदियो, एउटा भएको झुप्रो पनि गयो भने अनि फेरि के गर्ने? यहाँ ल्यायो नि त उनीहरूले चिजलाई।
बोल्ने बोलाउने परिस्थिति पनि गाह्रो। अनि यो सम्पत्ति छानबिनसँग सम्बन्धित चाहिँ तिन तिनवटा अदालतले तिन तिन पटकसम्म अन्तरिम आदेश, हुन त त्यो छानबिन आयोगको अध्यक्ष सर्वोच्च अदालतका पूर्व न्यायाधीश छन्, त्यस पछाडि अब उच्च अदालत र सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू त्यसभित्रका अरू सदस्य छन् र अब राम्रा राम्रा व्यक्तिहरू पनि छन्, अब पूर्व प्रहरी नायब महानिरीक्षकदेखि सबै। त्यसमा उनीहरूले बुझेनन् र अनि अदालतको अवहेलना मुद्दासम्म यो आयोग विरुद्ध पुग्नु पर्यो डाक्टर साहब।
अब त्यो प्राविधिक कुरा हो र गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ नेपालको सम्पत्ति छानबिन हुनुपर्छ। हामीले गरेको अख्तियार दुरुपयोगको छानबिन पनि हुनुपर्छ, किनभने हामी बिग्रेका छौँ कि यो कुरा सत्य हो। म माथि नै छानबिन हुन्छ भने पनि मैले हात उठाउनुपर्छ क्या, किनभने हामीले बाटो बिराएका छौँ क्या। बाटो बिराएपछि त जहाँबाट बाटो भुलिएको त्यहीँ गएर सही बाटो पक्र्नुपर्छ भन्ने एउटा सिद्धान्त छ क्या। हामीले अख्तियारको दुरुपयोग पनि गरेका छौँ, हामीले पुरस्कार र दण्डको व्यवस्था पनि भुलेका छौँ। मुख्य कुरा हामीले देशभक्ति भावलाई पनि परित्याग गरेका छौँ र हामी जम्मै डबल स्ट्यान्डर्डका छौँ। मुलुकलाई प्लेटफर्म मात्रै बनाएको हामीले, हामी जम्मैको आस्था र विश्वास विदेशै छ।
मैले कुनै नेपाली यस्तो देखाएको छैन जसले आफ्नो देशप्रति भक्ति, विश्वास, आस्था प्रकट गरेको होस्। मैले त्यस्तो नेपाली देखेकै छैन क्या। त्यो भन्नुपर्दा मलाई एकदमै पीडा हुन्छ। कतिले बाध्यताले होला होइन, रोजगारीमा गाह्रो होला, प्रयास गर्छ, असफल हुन्छ, काहीँ पनि चाहिँ कसैलाई पनि चाहिँ प्रोत्साहित गरिँदैन, हरेक ठाउँमा सबैलाई दुरुत्साहन गरिन्छ। त्यही चाहिँ गणेश नेपालीको कुरा गरौँ न बिचरा, सानो एउटा प्रकरणमा उसले आत्मदाहको स्थिति त्यहाँ बेहोर्नु परेको छ। म त्यो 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 युवकले ठिक गरिरहेछ त्यसै गर्नुपर्छ भन्नेतिर म गइरहेको छैन। त्यो त रिजल्ट हो नि त, कारण त त्यहाँ प्रहरी नै हो नि त। नगर प्रहरी भए पनि केही फरक पर्दैन, तर तिनीहरू नै हुन् कारक चाहिँ। हामी देखिरहेछौँ यहाँ चाहिँ सवारी चालकलाई सुधार्ने, यस्तो नगर्नुहोस्, यो राम्रो हुँदैन भन्नेतिर भन्दा पनि उसलाई माखे साङ्लोमा हालेर दण्डित गर्ने यो व्यवहार छ नि त। हाम्रो प्रशासनको पनि यही छ, प्रहरीको पनि यही छ, राजनीतिज्ञहरूको पनि यही छ। त्यसको कोपमा चाहिँ अब अहिले त्यही भनौँ न, नक्कली भुटानी, त्यसमा टेकनाथ रिजाल जस्तो नेता, टोपबहादुर जस्तो नेता, गृहमन्त्री, गृह सचिव भनेको मलाई निलाम्बरले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि नक्कली भुटानी प्रकरण चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे क्या।
हजुर।
जब राज्य नै राज्य विरुद्ध लागि पर्छ भने त्यो राज्यको अस्तित्व के हुन्छ? अमरेशले नै भन्नु पर्दैन यो मुलुक दुर्घटनाग्रस्त हुँदैछ भनेर, किनभने हामीले लिएको बाटो नै दुर्घटित छ। गृह सचिव नै जब राज्यको विरुद्ध अपराध गर्न लाग्छ भने त्यसको टेक केयर कसले गर्ने ल भन्नु त? त्यसो भएको हुनाले बाटो बिराइराखेका छौँ हामीहरूले। यो बिराइसकेको बाटोलाई जहाँबाट हामीले बिराउन थालेका हौँ त्यहाँबाट नसुधार्ने भने उपाय छैन। हामी जम्मैले चाहिँ बाटो बिराएका छौँ, हामी सबै कर्तव्यच्युत भएका छौँ र अराष्ट्रिय चिन्तन हामीमा हाबी छ। हामीमा देशभक्ति चाहियो, कर्तव्यपरायण चाहियो। त्यसको लागि अन्तिम विकल्प चाहिँ हामीले योचोटिको सरकारलाई, किनभने कमसेकम प्रधानमन्त्रीमाथि कसैले प्रश्न उठाएको थिएन। अरू मन्त्रीहरू त अहिले गएर यिनीहरूबाट आशा गर्ने कुरा बेकार पनि थियो, कसैले आशा गरे जस्तो पनि मलाई लाग्दैन। तर बालेन शाह प्रधानमन्त्रीमाथि कसैले पनि प्रश्न उठाएको मलाई थाहा छैन र म पनि उहाँमाथि प्रश्न उठाउन चाहन्न अहिलेसम्म। तर उहाँकै छत्रछायामा यो सब कुरा भयो भने त यो त प्राइम मिनिस्टरियल सिस्टम हो, यसको जवाबदेही त उहाँकै हुन्छ। यो त आपूर्ति मन्त्रीले तेलको कमिसन खाएछ, सूचना चुहाएछ अनि भनेर त हुँदैन, म थुन्छु भनेर हुँदैन, थुनेर देखाउनु पर्यो। त्यसपछि अहिले जस्तो त्यति मात्रै गरिदिने भने अरू आफै थर्किए, न्यायाधीशहरू पनि थर्किन्छन्। त्यस कारणले त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्दा परतिर मलाई केही लागिरहेको छैन। यो हो भने प्रधानमन्त्रीमाथिको प्रश्न पनि ज्वलन्त भएर आउँछ अहिले, जुन चाहिँ अहिले मान्छेले आकलन गर्न पनि थालेका छन्, बालेनले पनि गरी नखाने हो कि। अब बालेनले पनि गरी नखाने हो भने त कसले चाहिँ गरी खान्छ त यो देशमा? किनभने अलिकति नयाँ पात्रको रूपमा देखेको हामीले बालेनलाई नै हो। त्यहाँ पनि भएन भने अब कहाँबाट हामीले अपेक्षा गर्ने त? यो चाहिँ एउटा गम्भीर कुरा छ। हामी जम्मैले यो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ। होइन भने पुरपुरोमा हात लाउनुको म विकल्प केही देख्दिनँ। अरू कुरा चाहिँ भविष्यले बताउँछ, अहिले बताउन सकिँदैन।
डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। अब अहिले जे एक खालको अवस्था केन्द्र सरकारमा पनि, प्रदेशको हामीले सुरुवातमा चर्चा गऱ्यौँ, बालेन शाहले रवि लामिछानेलाई उसो भए ल तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु भनेर बोलेको भन्ने कुराहरू जुन आइरहेको छ त्यो हदसम्म पुगिसकेको अवस्था हो।
अनि परिवेश त त्यही नै हो, तर त्यो हो होइन भन्न त तथ्य चाहियो नि त। तर उनीहरू त्यो ठाउँमा पुग्छन् भन्ने कुरा त अवश्यम्भावी। जस्तो मैले त 2 वर्षको समय नै दिएको छु। 2 वर्षको अन्तरालमा रवि लामिछानेमाथि लागेका जम्मै अभियोगहरू अदालत मार्फत क्लियन चिट दिने होमवर्क बालेन शाहलाई हो। त्यो अनुसार भइ पनि आएको तपाईँलाई थाहै छ। त्यस बिचमा यो कारणले मुलुक कहाँ पुग्छ त्यो अर्को पाटो भयो फेरि, तर बालेन शाहलाई दिएको होमवर्क चाहिँ त्यति नै हो। त्यसपछि अन्तत 2 वर्षपछि त बालेन शाहले सत्ता हस्तान्तरण रवि लामिछानेलाई गर्नुपर्छ नै पर्छ। जस्तो तपाईँलाई थाहा छ इतिहासमा 56 सालमा चाहिँ मध्यावधि निर्वाचन, त्यतिबेर रेगुलर निर्वाचनै भयो र गिरिजाले चाहिँ कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर चाहिँ चुनाव लडाएर सुविधाको बहुमत प्राप्त भयो। तर 5 महिनामा किचकिच गर्न थाले चाहिँ गिरिजाप्रसाद कोइराला। 5-7 महिनापछि चर्को दबाब दिन थालिसकेपछि कृष्णप्रसाद भट्टराईलाई हात उठाउँदै, उनको त्यतिबेर पेरिसको भ्रमण तयारी हुँदै थियो, म त्यो एउटा भ्रमण गरेर आउँछु, त्यसपछि तपाईँलाई म हस्तान्तरण गर्छु भन्दा पनि गिरिजाले मानेनन्। तुरुक्क रोएर चाहिँ कृष्णप्रसाद भट्टराईले पदबाट राजीनामा दिए।
उनको राजीनामा दिँदै गर्दाको संसदको सम्बोधन सम्झेर अहिले पनि हामीहरू भावविभोर हुन्छौँ। यति चाहिँ असहिष्णु र चाहिँ के भन्ने अब यिनीहरूलाई अपरिपक्व राजनीतिज्ञहरू हामीले बेहोर्यौँ। अब अहिले पनि त्यो कुरा भयो भने त्यसैको पुनरावृत्ति मात्रै हुन्छ, कुनै नयाँ कुरा हुँदैन। किन जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। कस्ता कस्ता 14 वर्ष जेल बसेका, जनयुद्ध लडेका त यस्ता निस्के भने यी त बिचरा आगो बालेर आइराखेका मान्छेहरू छन्। साधारण एउटा चाहिँ वार्ड अध्यक्षको ल्याकत नभएका मान्छेहरू रातोरात मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, के भएको छैनन् यिनीहरू। त यो त हाम्रो नियति हो। अब यसलाई त हामीले अब जनताले पनि यो ठिक छ, ठिक, सिंहदरबार जलाउनु ठिक हो, अदालत जलाउनु ठिक हो, किनभने तिनीहरू दण्डनीय थिए, त्यो म पनि भन्छु तिनीहरू दण्डनीय थिए। खालि मेरो भिन्न मत कहाँ हो भनेदेखि न्यायाधीश दण्डनीय हुन् कि संरचना दण्डनीय हो, त्यसमा मेरो भिन्न मत छ। तर तिनीहरू दण्डनीय थिए भन्ने कुरामा त म पनि सहमत छु र जनताले चाहिँ यो रासोपालाई चाहिँ दुई तिहाई दिए। अब दुई तिहाई दिए त दिए, अब 5 वर्ष त तपाईँले झेल्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले। तपाईँ रोएर छटपटाएर कराएर पनि केही हुँदैन। अब उनीहरूले यसलाई गरी खान सक्छन् कि सक्दैन, बिचैमा लड्छन्, भिड्छन्, विभाजित हुन्छन्, टुक्रिन्छन्, उफ्रिन्छन्, के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा हो। जे गरे पनि त्यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ, कुनै विकल्प यसमा छैन। मैले चाहिँ त्यो भनिदिने गरेको छ।
यो झेलाइ चाहिँ त्यसो भए के त डाक्टर साहब, अब अरू कैयन गणेश नेपालीहरूले आत्मदाह गरुन्जेलसम्म, जीवनै नष्ट गरुन्जेलसम्म सधैँ पूर्वमा नेपालीहरूले यथास्थितिमा यस्तै हविगत रहन्जेलसम्म झेलिराख्नुपर्ने हो?
होइन, हामीले किन त्यो बाटो लिने? हामीले त के गर्नु पर्यो भनेदेखि यसबाट चाहिँ शिक्षा लिएर होइन, भागो नै दुनियाँको बदल हो, भाग्ने होइन मर्ने होइन नि। अब गणेश नेपालीहरू मरे, के भयो त? उनीहरूको परिवारलाई के भयो, उनलाई नै के भयो भने नि एक बारको जिन्दगी आत्मदाह गरेर उनले नै पाए कि यिनीहरू सुध्रिन्छन् त, त्यहाँबाट 2 लाख रुपियाँ दिन्छन्, शहीद घोषणा गरिदिन्छन्, सिद्धियो कुरा। ऊ श्रीमतीलाई नागरिकता दिए अरे, भोलि 500 5000 रुपियाँको जागिर दिन्छन्, शहीद घोषणा गरेर 10 लाख गोजीमा पनि हालिदेलान्। त्यस्तो त माओवादीले पनि सबैलाई 10 लाख, 8000लाई शहीद बनाएको थियो माओवादीले, सबैको गोजीमा 10 लाख हालिदियो, के भयो त अहिले? जहीँका त्यहीँ रह्यो। त्यस कारण यो प्रश्नै होइन नि। प्रश्न के हो भनेदेखि यो परिपाटीलाई सदाका लागि कसरी अन्त्य गर्न सक्छौँ, यसको लागि प्रत्येक मान्छेले खेल्नुपर्ने भूमिका के हो, यो हो नि त प्रश्न। अब त्यसो भने त यसो हुने बित्तिकै आत्मदाह गर्ने हो भनेदेखि त उही हाम्रो योगमाया जस्तो सबैले अरुण नदीमा हाम फालिदिने, योगमायाले अरुण नदीमा हाम फालिदिन्, जे कारणले उनले हाम फालेकी थिइन् त्यो कारण निराकरण भयो त अहिले पनि त उही छ। यही त कुरा हो नि, योगमायाहरूले व्यक्त गरेको असन्तुष्टि त यही त हो नि। हिजो पनि पानीमा हाम फालेर आत्मदाह, अहिले पनि पेट्रोल खनाएर आत्मदाह, के फरक भयो त? हिजो पेट्रोल थिएन अनि पानीमा हाम फाल्थे, आज पेट्रोल छ अनि शरीरमा पेट्रोल खनाउँछन्, एउटै कुरा होइन यो। योगमायादेखि गणेश नेपालीको अन्तरालमा आउँदाखेरि जे कारणले त्यो अप्रिय स्थिति उत्पन्न भएको हुन्छ त्यो कारण त अहिले पनि जिउका त्यो छ नि। त्यस कारण त्यो कारण निराकरण गर्ने कि शरीरमा आगो लगाउने त? यो प्रविधिसँगै म भिन्न मत राख्छु। कसैले पनि यदि आत्मदाह गर्छ भने त्यसलाई म सही भन्दिनँ, त्यो गलत हो। बाँच्नुपर्छ नि, बाँच्नका लागि हामी यो धरतीमा आएका छौँ, मर्नका लागि हामी मर्नु त छँदैछ नि, एक दिन केही गरेर मर्नु पो मृत्युको सार्थकता हुन्छ। अनि केही नगरिकन आत्मदाह गर्नु भनेको त आफैमा कायरता हुन्छ नि त। मान्छेको जन्ममा आइसकेपछि किन कायरताको बाटो लिने? यो त यत्नका साथ प्रतिरोध गर्ने, बहादुरीका साथ प्रतिरोध गर्ने हो नि। म चाहिँ यो विधिकै पक्षमा रहिनँ, तर जे विकराल स्थिति हाम्रो अगाडि छ त्यो विकराल स्थितिले कति मान्छेलाई त्यस प्रकारले सोच्न पनि उद्बोधित गर्छ होला, त्यो वास्तविकतालाई म नकार्दिनँ, तर त्यो समाधान होइन। यसरी ज्यान फाल्दैमा समाजले सुख शान्ति पाउँछ भन्ने कुरा कहिले पनि होइन। जस्तो गान्धीले नै भनौँ न, अब शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको परिकल्पना गरेका थिए उनले, आखिरी उनैले चाहिँ बन्दुकको गोलीको शिकार भएर जानु पर्यो। भारतीय समाजमा जुन अहिंसा र शान्तिको उद्बोधन गान्धीले गरेका थिए, अघि पनि हामीले भन्यौँ वाङचुकै हो क्यारे उनको नाम, उनी अहिले पनि चाहिँ आमरण अनसनमा छन्। भनेपछि अनसनबाट के समस्याको समाधान हुन्छ? भनेपछि आत्मदाहबाट के समस्याको समाधान होला र? यी पनि गोविन्द केसीले कति चाहिँ अनसन गरे, के भएर?
ती समस्या जिउका तिउ छन्। त्यो समाधानको बाटै होइन, त्यो एउटा विधि हो, त्यो मैले माने। तर त्यो विधिको अहिले सान्दर्भिकता, किनभने विवेकी शासक भएको ठाउँमा अनसन र सत्याग्रहको अर्थ हुन्छ। अविवेकी र मूर्ख शासक भएको ठाउँमा अनसन, आत्मदाह, अहिंसाको के पनि अर्थ हुँदैन। यो कुरा चाहिँ जम्मैले बुझिराखे राम्रो हो। गणेश नेपाली जस्तो अरू 1000 मान्छेले ज्यान फाले भने पनि उनीहरूले चाहेको कुरा सम्भव हुँदैन, किनभने त्यो बाटोबाट यो समाजलाई बदल्नै सकिँदैन। यसको लागि सही र स्वच्छ नेतृत्व नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। ऊ एउटा सुध्रियो भनेदेखि बाँकी आफसे आफ सुध्रिन्छन्। जस्तो अहिले भनौँ न, अब एउटा बालेन शाहले भ्रष्टाचार गरेको कुरा बजारमा नआउँदा उनकै क्याबिनेटमा भ्रष्टाचार गरेको भनेको मन्त्रीलाई धरपकडै गर्ने भन्ने सम्मको कुरा त आयो नि। यदि उनी मोरल हुन्थिन् भने वास्तवमा अहिलेसम्ममा राजीनामा पेशकस भइसक्थ्यो। बालेन शाहले पनि त्यो कुरा सत्य भनिदिएको हुन्थ्यो भने अहिलेसम्म उनी धरपकडमा परिसक्थिन्। तर काहीँ न काहीँ खेल छ नि त, यहाँ के छ त्यो चाहिँ समयले मात्रै उद्घाटित गर्छ। अहिले चाहिँ खालि आकलन मात्रै गर्न सकिन्छ, ठोकेर भन्न सकिँदैन।
भ्रष्टाचारको केही न केही गन्ध पाइएको हो र डाक्टर साहब, जुन 25 करोडको,
ए त्यो 100% भएको छ, त्यो 100% भएको छ, त्यो 100% भएको छ। र अङ्कै आयो 25 करोडको त्यो भएको छ। अब होइन भने प्रधानमन्त्रीको नाममा जे जति कुराहरू ती आए ती कुराको निराकरण हुनुपर्छ, आपूर्ति मन्त्रालयमा स्पष्टीकरण आउनुपर्छ, सत्यापन त्यसको हुनुपर्छ। तर मैले जहाँसम्म सुनेको छु 25 करोडको त्यसमा घोटाला भएको छ, मन्त्रीको पारिवारिक सूत्र त्यसमा जोडिएर यो काम भएको छ। बजारमा आएको कुरा यति हो, ठ्याक्कै के हो त्यो चाहिँ
त्यसमा त कारवाही गर्नु पर्यो ती मन्त्रीलाई। अब भनौँ भन्न त प्रधानमन्त्रीले सिधै पक्राउ गर्न आदेश दिए भनियो, फेरि उता कता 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 चाहिँ पार्टीगत च्यानलको कारणले रोकियो भनियो, गृहमन्त्री हच्कियो भनियो। त्यसो हो भने त भ्रष्टाचार सुशासन दिन आएको सरकार हच्किन त पाइँदैन होला।
जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, त्यही नै उखान काफी छ। 14 वर्ष जेल बसेको, जनयुद्ध लडेर आएको लडाका, लोकतन्त्रको लागि जीवन फालेकाहरू त यस्ता निस्कियो भने तपाईँ सिंहदरबार जलाएर आएकाबाट के सदाचारको कुरा गर्नु त बेकार हो, त्यो सम्भवै छैन त्यो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।